रमजान इस्लाम धर्मावलम्बीहरूको महत्त्वपूर्ण चाड हो। रमजान महिना मुसलमानका लागि शुभ लाभको महिना मानिन्छ। रमजान महिनालाई कुरानले धेरै ठूलो स्थान दिएको छ। एक महिनासम्म मनाइने यो चाडमा 7 वर्षदेखिका सबै व्यक्ति अनिवार्य रोजा अथवा उपवास बस्नुपर्ने हुन्छ। मुसलमानको 5 महत्त्वपूर्ण कार्य रोजा, नमाज, हज, जकात र फितरा नियमअनुसार गर्नुपर्ने तथा तिर्नुपर्ने भए पनि हज बाहेक सबै कार्य रमजान महिनामा प्राप्त गर्ने अवसर पाउने भएकाले पनि यो महिनालाई मुसलमानहरूले महत्त्वपूर्ण महिनाका रूपमा लिने गरेका छन्। घाम उदाउनुभन्दा 1.5 घण्टा अगावै सरगाही अर्थात् खानेकुरा खाएर प्रारम्भ गरिने रोजा घाम अस्ताएपछि फलफुल तथा मिठाई खाएर समाप्त गरिन्छ। यो समयलाई रोजा खोल्ने समय भनिन्छ। दिनभर केही पनि खान नहुने यो पर्वमा मुसलमानहरूले आआफ्नो गच्छे अनुसार विभिन्न किसिमका परिकार बनाई रोजा खोल्ने गर्दछन्। रोजाको समयमा कुनै पनि खानेकुरा मुखमा हाल्नु हुँदैन, जानेर थुक पनि निल्नु हुँदैन भने दिउँसो सबै मानिसहरूले दतिवन गरी मुख धुनुपर्छ। दिनभर केही पनि खान नहुने भएकाले ठूला मानिसहरूले सजिलै रोजा पूरा गरे पनि उमेर नपुगेकाले धेरै कठिनाई भोग्नुपर्ने हुन्छ। जसले जति कठिनाई महसुस गर्छ त्यसले त्यति सवाब अर्थात् धर्म पाउँदछ भनेर ठूला मानिसहरूले बालबालिकालाई रोजा बस्न प्रेरित गर्छन्। शरीर र मन दुवै शुद्ध रहनुपर्नेमा रोजामा महिलाहरूको महिनावारी सुरु भएमा त्यो महिलाको रोजा हुँदैन र महिनावारी रोकिएपछि पुनः रोजा बस्नुपर्ने हुन्छ। रोजाको समयमा श्रीमान र श्रीमतीबीच शारीरिक सम्पर्क गर्नु हुँदैन। मुसलमानहरूले रोजा अवधिभर नियमित नमाज पढ्छन् भने रातिको नमाजपछि कतिपय मस्जिदमा तरावी नमाज पढ्ने गरिन्छ। तरावी नमाज मुसलमानहरूको विशेष प्रार्थना हो। यो दुई किसिमको हुन्छ, तरावी र खत्तम तरावी। यी दुवै नमाज 20 रिकातको हुन्छ, जसमा इस्लामी ग्रन्थ कुरानको अक्षरश पढ्नुपर्छ। खत्तम तरावी कुरानका पुरै हरफहरू कण्ठस्थ पारेर पढ्नुपर्छ। तरावी कुरान कण्ठस्थ भएका मौलाना वा हाफिज दुवैले पढाउन पाउँछन्। आर्थिक रूपमा सम्पन्न मुसलमानले रोजाको समयमा गरिब दिनदुखीहरूलाई दान गर्नुपर्छ। दान धार्मिक नियमअनुसार गर्नुपर्ने हुन्छ। यसमा कसैले कम कसैले बढी भने हुँदैन। रोजाको समयमा मुसलमानहरूले आफ्नो सम्पत्तिको 2.5% जकात निकाल्नुपर्छ। यस अतिरिक्त रोजाको अवधि पूरा गरिसकेपछि ईदको नमाज पढ्नुभन्दा पहिले जनै 1 किलो 750 ग्राम गहुँको दाम निकाल्नुपर्छ, जसलाई फितरा भनिन्छ। यो नियम संसारभरिका मुसलमानमा लागू हुन्छ। यसरी निकालिएको रकम गरिब दिनदुखीहरूलाई बाँड्नुको साथै फितरा र जकात मुसलमानहरूको पाठशाला मद्रसा सञ्चालनमा प्रयोग गरिन्छ। 30 दिनको रोजा पूरा गरेपछि पुरुषहरू ईदगाहमा र महिलाहरू एकान्त ठाउँमा गएर सामूहिक रूपमा नमाज पढ्ने गर्छन् र अन्त्यमा एक आपसमा अङ्गालो मारेर ईद मुबारक भन्दै बधाई साटासाट गर्छन्। नमाजको समयमा शरीरसँगै लुगाफाटो पनि शुद्ध राख्नुपर्ने कडा धार्मिक नियम रहेको छ। नेपालमा लगभग 10 लाख रहेको मुसलमान राजधानी, पहाडी जिल्ला गोरखा र तराईका विभिन्न जिल्लामा छरिएर बसेका छन्। वास्तवमा इस्लाम धर्म पुरानो मूर्तिपूजक धर्मबाट आज यस रूपमा आएको धर्म हो। हजरत मुहम्मदभन्दा पहिले यो धर्म अरबको लडाकु कबिला जातिको बीचमा मात्र मान्यता प्राप्त थियो, तर आजको रूपमा होइन। त्यतिखेर मक्का अरब जातिको महान तीर्थस्थल थियो, जहाँ वर्षमा एकचोटि रमजान महिनामा हतियारलाई घरमै राखी लडाकु अरब जाति रोजा अर्थात् उपवास रहने गर्थे र श्रद्धापूर्वक तीर्थ गर्न आउँदथे। सो रमजान महिनाभरि त्यहाँ व्यापारिक मेला लाग्दथ्यो। त्यतिखेरका अरब जाति मूर्ति पूजक थिए। मुसलमानहरूले शताब्दीौँदेखि आनन्दपूर्वक मनाउँदै आएको ठूलो चाडको नाम हो ईद। ईद शब्दको अर्थ हुन्छ वर्तमान स्थिति परिवर्तन। मुसलमानहरू चन्द्रमासलाई मान्ने गर्दछन्। यिनीहरूको 12 महिनामध्ये सबैभन्दा पवित्र महिनाको नाम हो रमजान। यस महिनामा मुसलमानहरू रोजा रहन्छन् अर्थात् दिनभरि उपवास रहन्छन्। रमजानको महिनामा 30 दिनसम्म उपवास बसिन्छ र त्यसको भोलिपल्ट यानि अर्को महिना सव्वालको पहिलो तारिकको दिन ईदको तिहार मनाउँछन्। त्यसलाई ईद उल फित्र पनि भनिन्छ। इस्लाम धर्मावलम्बीहरू ईदको दिन दिउँसो गाउँ बाहिर बनेको ईदगाहमा जान्छन्। जहाँ ईदगाह हुँदैन त्यसको ठाउँमा मस्जिदमा पनि नमाज पढ्ने गर्छन्। नमाजपछि इमाम अर्थात् धर्मोपदेशकले खुतबा अर्थात् उपदेश पढ्दछ, जसमा ऊ मुसलमानहरूलाई स्वेच्छादान र खैरातको महत्त्व सम्झाउँछ। लडाकु बर्बर अरब जाति परम्परागत रूपमा मूर्तिपूजा गर्ने धर्मलाई मान्दथे। परम्परागत रूपमा इस्लामलाई धर्मको रूपमा स्थान दिई मनाउँदै आएको पर्व बकरिदबाट पुष्टि पाइन्छ। हो, यो कुरा सत्य हो। त्यतिखेर यो धर्म आजको रूपमा थिएन। उनीहरू मूर्ति पूजा गर्दथे र त्यतिखेर पनि अरब जातिको पवित्र स्थान मक्काको काबा मन्दिर नै थियो। बकरिद मुसलमानहरूको एउटा ठूलो पवित्र पर्व हो। यसलाई ईद उल जुहा पनि भन्ने गरिन्छ। यो पर्व एउटा पौराणिक कथामा आधारित छ। पौराणिक कथाका नायक महात्मा इब्राहिमका दुईवटा छोरा थिए र उनी आफ्नो कान्छो छोरा इस्माइललाई धेरै माया गर्दथे। उनको व्यक्तित्वदेखि ईर्ष्या गर्ने शैतानले विचार गर्यो कि यो राम्रो मौका हात लागेको छ र इब्राहिमको बारेमा चुग्ली लगाएर दण्ड दिलाउन परमात्मालाई शैतानले भन्यो, हेर्नुहोस् त हाम्रो भक्तको चर्तीकला, तपाईँ ठान्नुहुन्छ कि इब्राहिमले सबैभन्दा बढी तपाईँलाई माया गर्छ, तर तपाईँलाई भन्दा बढी माया त उसले आफ्नो छोरालाई गर्छ। त्यही रात अल्लाहले इब्राहिमलाई सपनामा भने, तिमी कुर्बानी देऊ। भक्त इब्राहिमले पशुको कुर्बानी दियो, तर सपनामा त्यही अल्लाहले पुनः कुर्बानी मागे। तर इब्राहिमले बडो विनम्रतापूर्वक सपनामा भगवानसँग भने, या अल्लाह, तपाईँ मबाट के को कुर्बानी चाहनुहुन्छ? अल्लाहले भने, तिम्रो प्यारो छोराको। अल्लाहको इच्छा सुनेर इब्राहिमलाई अलिकति पनि दुःख लागेन। उनले आफ्नो जीवन प्रभुलाई सुम्पिसकेका थिए। अल्लाहको आदेश पालना गर्न आफ्नो प्यारो छोरा इस्माइललाई कुर्बानी गर्ने स्थल बलिगृहमा लगे। बाटोमा शैतानले इस्माइल र उनका आमालाई डर देखाएर तर्साउन खोज्यो। इस्माइलले आफ्नो बुबालाई भने, बुबा, तपाईँ मेरो हात खुट्टा बाँधिदिनुहोस्, तपाईँको लुगाले मेरो जिउ छोपिदिनुहोस्, यस्तो नहोस् कि छोराप्रतिको तपाईँको ममताले तपाईँलाई मार्गबाट विचलित पारिदियोस्। इब्राहिमले आफ्नो हृदयमा ढुङ्गा राखेर आँसुको नदीलाई आँखाभित्रै थुनेर आफ्नो प्यारो छोराको घाँटी छुराले रेटिदिए। भगवानले महात्मा इब्राहिमको आफूप्रति महान भक्ति देखेर भने, तिमी परीक्षामा सफल भयौ, तिम्रो छोरा तिमीले पाउनेछौ। म तिम्रो छोरा इस्माइलको सट्टामा एउटा दुम्बा, जुन भेडा जस्तो पुच्छर मासुले भरिएको हुन्छ, उसको कुर्बानी स्वीकार गर्छु। यसै पौराणिक कथाको आधारमा जिलिज्जा महिनाको 10 तारिकको दिन यो पर्व मनाउने गरिन्छ। इब्राहिमको अल्लाहप्रति समर्पित महिना दर्शाउन इस्लाम धर्मका प्रवर्तक हजरत मुहम्मदले यस परम्परालाई अगाडि बढाए। कुर्बानीको यो पर्व 10 जिलहिज्जा सुरु हुन्छ र 3 दिनसम्म यो पर्व मनाइन्छ। इस्लाम धर्मका संस्थापक हजरत मुहम्मदको जन्मभूमि मक्कामा हज गर्ने सबै हाजीले कुर्बानीको रस्म मक्कामा काबा मस्जिदमा पूरा गर्नुपर्छ। सो दिन 10 बजेभन्दा अगाडि यानि बिहान ईदगाहमा मानिस जम्मा हुन्छन् र ईदमा जस्तै नमाज पढ्ने गर्छन्। 3 पटक अल्लाह अकबर, ईश्वर सबैभन्दा ठूला छन् भन्ने गर्दछन्। अनि इमाम अर्थात् उपदेशकले अभिभाषणको क्रममा इब्राहिम र इस्माइलको करुण कथाको वर्णन गर्छन्। यो पनि बताउँछन् कि कस्ता पशुको कसरी कुर्बानी गर्नुपर्छ। कानो, अन्धो, रोगी पशुको कुर्बानी गर्नुहुन्न। नमाज र खुतबा पछि सबैले आआफ्नो घरमा कुर्बानीको रस्म पूरा गर्दछन्। कुर्बानीको मासु 3 भागमा बाँडिन्छ। पहिलो भाग कुर्बानी गर्ने मानिसले लिन्छ, दोस्रो भाग नातेदार र छिमेकीहरूमा दिइन्छ र तेस्रो भाग गरिब तथा भिखारीहरूमा बाँडिन्छ। छाला बेचेर प्राप्त भएको रकम आम्दानी असहायहरूलाई जम्मा गराइदिन्छ। तपाईले थाहा पाइसक्नुभयो एक महिनासम्म रोजा बसेर मुसलमानहरूले कसरी आफ्नो पर्व मान्ने गर्दछन्। दर्शकवृन्द, तपाईलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया हाम्रो तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यस्तै रोचक, रमाइलो अनि जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।